हिजो के भनेर जानुभएको थियो, के
कस्तो ल्याउँछु भन्यो?
नबाज्नु न, एकछिन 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 दिदी, तपाईँ एकछिन बस्नु न, एकछिन
भनेर जान्छु भन्नुभएको थियो। एउटा
फेरि उल्टो उल्टो कुरो नगर तिमी।
उल्टो नबोलेर जित्न पाइँदैन।
तिमीलाई नम्बर माग्दा नदिने।
एकछिन एकछिन।
यो सबैभन्दा गलत हो कि तपाईँ कस्तो कुरा
अहिले उहाँहरूले निकाले।
मिडिया ल्याऊ चाहे जुनसुकै ल्याऊ, पुलिस चौकी जे गर, म डराउनेवाला छुइनँ भन्ने मान्छे चुप लाग न अब सक्यो।
गर्नुहुन्छ? त्यस्तो कुरा नगर्नु न। म मिडियासँग उयो गर्ने सवालको जवाब दिने नै होइन।
मसँग टक्कर नगर, मसँग टक्कर गरेर केही छैन तिम्रो।
तपाईँहरूलाई मैले कानुनमा उयो गरेको छु,
तपाईँ चाहिँ के पर्छ
हजुर,
दिदी
कानुनमा आउनु,
दिदी?
म आमा जो हो उसको
के हो?
कानुनमा आउनु।
आमा, सासु
आमा।
कानुनमा गइसकेको हो।
उहाँ दाइ त्यस्तो भइरहेछ,
उहाँहरूले डिभोर्स दिलाउन सक्नुहुन्छ र लास्टमा जाने भनेको कानुन होइन, किनकि म गइसकेको हो, यो गलत हो नि त।
कस्तो गलत हो?
म पनि त ल्याउन सक्थेँ नि, म के भन्छ उयो गर्ने हो भने होइन र।
अब तपाईँ विदेशबाट आएर उहाँ दाइ त्यस्तो भएको छ, हेर्नु भएको छैन। अब हामी हाम्रै गरी खानुपर्ने छ।
त्यो के थियो कि कसो थियो त्यो त कानुनमा गएपछि गरौँला नि।
अनि उहाँ दाइलाई कसले हेर्छ?
उहाँहरूले सबै सक्नुहुन्छ र मिलाउन, डिभोर्स गराउन सक्नुहुन्छ।
अब उहाँहरूले अब के गर्नुहुन्छ त्यो त अब गरिहाल्नुहुन्छ नि।
लास्टमा पठाउने भनेकै कानुनमा होइन र, कानुनमा होइन र पठाउने भनेकै कानुनमै पठाउनुहुन्छ होइन र।
हँ,
मैले कानुनमा गइसकेको छु। लिएर आउँछु ल, एकछिन ल,
तपाईँ कहाँ जानुभएको?
एकैछिन म आउँछु है यहाँनिर। म किन जान्छु, आउँछु, तपाईँहरू कहाँ आइराख्नु भएको छ?
होइन होइन, तपाईँ नजा, यहाँ आउनु न।
एकैछिन एकैछिन म आउँछु।
होइन होइन, यहाँ आउनु न, यहाँ आउनु।
होइन, म आउँछु, आयो भएन नि।
ओ नानीले पठाउनु नि यो पत्र।
नानी नानी जानुहुन्छ, तपाईँ आउनु न, यहाँ आउनु आउनु आउनु।
छोरीलाई पठाउनु न।
एकैछिन म आउँछु ल, एकैछिनमा म आउँछु क्या।
हुँदैन हुँदैन, यहाँ आउनु आउनु, यहाँ आउनु। हुँदैन हुँदैन, तपाईँ आउनु। कहाँ जानुभएको? आउनु आउनु यहाँ।
उयो गर्नुहुन्छ त, मैले पनि त मिडिया ल्याउन सक्थेँ नि त। छुटाउने मिलाउने त कानुनको जिम्मेवारी होइन र सर, कि मैले जानिनँ कि
कानुन पनि त्यही हो कुरा होइन।
तपाईँको जिम्मेवारी पहिला के?
मेरो जिम्मेवारीबाटै वञ्चित भएको, मैले जिम्मेवारी निभाउँदा निभाउँदै म वञ्चित भएर मैले यो निर्णय गरेको।
हो, त्यो कुरा राख्नु न त, श्रीमानसँग अगाडि बसेरै राख्नु दिनु न त नि।
मैले कानुनमा गरिसकेको छु त, कानुनमा गरिसकेको छु भने म तपाईँहरूलाई किन गर्नुहुन्छ त?
हो, त्यसो भने किन तपाईँको श्रीमान चाहिँ तपाईँको घरमा आउँछ त अनि?
अब उसको आउन नआउन उसको मर्जी हो नि।
हो, त्यसो भने त राख्नु पऱ्यो नि त, उहाँको पनि तपाईँसँग के गुनासो छ होला।
उहाँ मैले कानुनमा बोलाएको छु त, उहाँ समय भएपछि आउनुहुन्छ आउनुहुन्न उहाँको मर्जी हो।
अनि अन्यायमा उहाँ पर्नु भएको छैन?
अन्याय कसलाई अन्याय पर्यो सर?
उहाँ के भएको त? हेर्नु त बिमारी छ।
मलाई अन्याय परेको योभन्दा 3 वर्ष अगाडि कसले हेर्छ?
हो, यही कुरा तपाईँको कुरा राख्नुहोस् न त, बुझ्नु भएन?
योभन्दा अगाडि 3 वर्ष अन्याय पर्दाखेरि कसले हेर्छ सर?
तपाईँ ठुलो ठुलो कुरा गर्नुहुन्छ, कानुन कानुन भन्नुहुन्छ, तपाईँको श्रीमान यहाँनिर छ, तपाईँ यहाँ हुनुहुन्छ, दुईजना एक ठाउँ बस्नु, कुरा गर्नु, कानुनले पनि त्यही गर्ने हो भोलि तपाईँहरू, बुझ्नु भएन?
यी हेर्नु अहिले त सुन्नु न सर, तपाईँहरूले हेर्नुहोस् न,
तपाईँहरू कसरी हुन्छ यो समस्याको समाधान गरेर जानु भन्ने हाम्रो कुरा हो।
तपाईँहरूले त्यो बेला
त्यो हो नि त, गल्ती त आखिर भएकै छ नि त, छैन?
गल्ती गरेको उहाँलाई मैले रियलाइज पनि गरेको हो। मैले गल्ती गरेको मैले रियलाइज गरेको हो।
त्यसरी हुन्छ त भन्नु त।
गल्ती गरेको छुइनँ म भन्दिनँ, मैले गल्ती गरेको छु होला।
भोलि सुन्नु न, तपाईँले एउटा मान्छेलाई सजिलै एउटा श्रीमान एउटा श्रीमतीले लु मैले गल्ती गरेँ आजदेखि तिम्रो मेरो बाटो अलग भन्दा सकिहाल्छ सम्बन्ध।
सम्बन्ध नसकिने
त्यसरी जोडेको तपाईँले सम्बन्ध त्यति सजिलो छ?
उहाँलाई मैले भनेको हो नि त।
अनि सोझो छ, बिमारी छ भन्दा उसले तपाईँले मैले तिमीलाई आजदेखि छोडेको भन्दा उहाँले कसरी हुन्छ भन्नु सक्छ त?
मैले छोडेको,
मनमा के जलेको होला भन्ने कुराहरू।
तपाईँहरूको चाहिँ के पर्ने
अब भाउजू भनौँ दाइ हो, मेरो बडाउको छोरा हो, अब भाउजू हो।
भाउजू तपाईँको?
हजुर दाइ अनि बिरामी उहाँ पातला हुनुहुन्न, अहिले आएको देख्नु भएन?
दाइ चाहिँ? ए
पातला हुनुहुन्थ्यो नि उहाँ हेर्दा म त्यस्तो सिकिस्त छ, विदेशबाट आएको होइन भाउजू। अनि दाइ भएकोमा चाहिँ आउँदैन आएको त्यसरी। त्यो अर्को सिकाउँछ अब घुमिन्छ अरे।
अब सबै परिवार आएर सल्लाहमा गरौँ, सल्लाह महत्त्वमा गरौँ भनेर मिल्न मिलौँ
बस्नु है त,
ल ल ल,
एकचोटिलाई भनेर मान्नु भएन, के गर्नु?
बस्नु न, बस्नु बस्नु
उहाँ दिदी बच्चाहरू, उहाँ छोरो श्रीमती।
बस्नु।
हात चाहिँ के भएर दुखेको नि?
सुन्दैछ।
बस्नुभयो अलि अलिक उता उता जान्थ्यो, यहाँ दाइहरू पनि बस्नुहुन्छ होला, अलिकति सरेर।
उहाँ चाहिँ
उता त छोरी भएकोमा बस्नु, नानी भएकोमा।
उहाँ
एकछिन ल, एकछिन है, म खाना लिएर आउँछु ल, एकछिन ल,
नानी भएकोमा बस।
तपाईँ कहाँ जानुभएको?
एकैछिन म आउँछु है यहाँनिर। म किन जान्छु, आउँछु, तपाईँहरू कहाँ आइराख्नु भएको छ?
होइन होइन, तपाईँ नजा, यहाँ आउनु न।
एकैछिन एकैछिन म आउँछु।
होइन होइन, यहाँ आउनु न, यहाँ आउनु।
होइन, म आउँछु, आयो भएन नि।
ओ नानीले पठाउनु नि यो पत्र।
नानी नानी जानुहुन्छ, तपाईँ आउनु न, यहाँ आउनु आउनु आउनु।
छोरीलाई पठाउनु न।
एकैछिन म आउँछु ल, एकैछिनमा म आउँछु क्या।
हुँदैन हुँदैन, यहाँ आउनु आउनु, यहाँ आउनु। हुँदैन हुँदैन, तपाईँ आउनु। कहाँ जानुभएको? आउनु आउनु यहाँ।
लु यता चाहिँ कहाँ जानुभएको फेरि?
एकैछिन म भाग्दिनँ त हजुर,
भाग्नु छ तपाईँ, यहाँ आउनु,
मरे पनि भाग्दिनँ।
यहाँ आउनु, आउनु, यहाँ आउनु।
एकछिन क्यामेरा बन्द गरेर आउनु।
बसेर गफ गर्छु ल।
एकैछिन हजुर, म आउँछु त, एकैछिन त।
ल हिँड्नु न, कहाँ हिँड्नु? अब परिवार सबै आएको रहेछ है।
सायद क्यामेरा लिएर आउनुभयो, त्यही भएर पनि डराउनु भयो होला।
को
हजुर ल,
डराउनु पर्दैन क्या, हामी तपाईँको श्रीमानको सबै कुरा हामी राख्छौँ क्या।
हजुर हुन्छ,
कसको गल्ती छ, के भएर तपाईँहरू यस्तो भयो, समस्या खास के हो, तपाईँको चाहना के हो, केमा चित्त बुझेको छैन होइन, तपाईँ के गर्नु खोज्ने, के गर्नु हुने।
हजुर हुन्छ। एउटा कुरा नि सर, मैले तपाईँहरूलाई जवाब दिनुभन्दा पनि म कानुनमा गइसकेको कुरा हो कि यो मिडिया देखाउनुभन्दा नि कानुनमा गइसकेको मान्छेलाई त यो मिडिया देखाउनु गलत होइन र?
होइन, अब परिवारले भनेपछि हामी पनि तपाईँको कुरा सुन्नुपर्छ क्या। बसेर गफ गरौँ, तपाईँको पनि कुरा गरौँ।
हो र। मलाई चाहिँ जहाँसम्म लाग्छ मैले मिडियाले के भन्छ कानुनमा गइसकेको मान्छेलाई त यो त अत्याचार जस्तो लाग्यो नि र नै भनेको।
त्यही त, खाना कानुनले कानुनले हेर्छ, यता मिडियाले मिडियाले हेर्छ, आफ्नो आफ्नो प्याटर्न हो।
म मिडिया समक्ष उभिनुभन्दा पनि म कानुनमा गइसकेको मान्छे हो कि।
ल ल भित्र जाउँ न, भित्रै गफ गरौँ न। किन किन यहाँ दुनियाँ देखाउनु।
आउनु न, अनि
ल बसेर गफ गरौँ न झ्याप्पै। ल
अनि जुन मान्छेलाई तपाईँहरूले ल्याउँछु भनेर हिजो यहाँबाट जानुभएको थियो, खोइ त उहाँ त
यहाँ बसौँ न, अब बसेर कुरा गरौँ न, बसेर कुरा गरौँ।
बस्ने गफ गर्ने त्यस्तो हो क्या।
समस्या देखिएन त।
ल
ल ल बत्ती छैन?
छैन त, छैन
छैन बत्ती।
बत्ती त यहाँ बाहिर मात्रै त छैन होला।
लु यो
यतापट्टि हुन्छ,
समस्या।
बनाएर बसौँ त, बसेर एकछिन गफ गरौँ न ल,
छिटो गरौँ न।
हुन्छ, गरौँ न त सवाल गरौँ।
त्यस्तो हो क्या।
तपाईँहरूले हिजो के भनेर जानुभएको थियो, के
कस्तो ल्याउँछु भन्यो?
नबाज्नु न, एकछिन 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 एकछिन, दिदी तपाईँ एकछिन बस्नु न, एकछिन
भनेर जान्छु भन्नुभएको थियो? एउटा
फेरि उल्टो उल्टो कुरो नगर
बस्नु,
उल्टो नबोलेर जित्न पाइँदैन।
तिमी। तिमीलाई नम्बर माग्दा नदिने।
एकछिन एकछिन।
यो सबैभन्दा गलत हो कि तपाईँहरूले जान्छु भने तपाईँहरूलाई चाहिएको हो नि,
अहिले उहाँहरूले निकालिहाल्नुहुन्छ नि, चुप लाग्नु न दिदीले भन्नु।
ल बस्नु न, यहाँ बस्नु
लु त्यो अहिले तपाईँको कुरा अहिले राख्नु न
तपाईँहरूलाई चाहिएको होइन र।
मसँग टक्कर
ल।
एउटा कुरा दिदी, एउटा कुरा, यो मिडियामा म बस्दिनँ, किनभने म कानुनमा गइसकेको हो, म कानुनले जे गर्छ म त्यसै म ठिक छु दिदी।
नगर, मसँग टक्कर नगर। जे लिएर आए पनि ठिक छ भनेको छौ, धेर नबोल।
क्या कानुनमा गइसकेको मान्छे हो, प्रथम कुरा यो मिडियासँग मैले उयो गर्नु।
बोल्ने काम छैन हौ, सकेको हिजै सबै भनिसकेको तिमीले।
ए दिदी कस्तो कुरा गर्नुहुन्छ,
अहिले मिडिया ल्याऊ चाहे जुनसुकै ल्याऊ, पुलिस चौकी जे गर, म डराउनुवाला छुइनँ भन्ने मान्छे चुप लाग न अब सक्यो।
त्यस्तो कुरा नगर्नु न। म क्या म मिडियासँग उयो गर्ने सवालको जवाब दिने नै होइन।
मसँग टक्कर नगर, मसँग टक्कर गरेर केही छैन तिमीले।
तपाईँहरूलाई मैले कानुनमा उयो गरेको छु,
तपाईँ चाहिँ के पर्छ
हजुर,
दिदी
कानुनमा आउनु,
दिदी?
म आमाजु हो उसको,
के हो?
कानुनमा आउनु।
आमा, सासु आमा?
आमाजु, आमाजु।
ए आमा चाहिँ, ए तपाईँ चाहिँ बुहारी हो।
आमाज्यू बुहारी हो।
लु बसेर गफ गरौँ न त नि।
ठिक छ, बसेर गफ गरौँ क्या तपाईँहरूको कुरा नि।
हुन्छ, बस्नु न।
ल सबै परिवार बसेर गफ गरौँ।
म तर म यो कानुन यो के भन्छ यो उयोमा मिडियामा बसिनँ है।
तपाईँको
प्रमाणको लागि त खिच्नु पर्ला नि त तपाईँ।
मिडियामा बस प्रमाण कानुनभन्दा ठुलो कोही पनि छैन र म कानुनमा गइसकेको मान्छे, तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्छ भने म कानुनमा गइसकेको मान्छे हो, कानुनमा आउनुहोस्। के के सवालको जवाब सोध्नुहुन्छ सुन्नु न।
त्यही त, यहाँ तपाईँको गुनासो पनि त हामी राखिदिन्छौँ नि त नि।
तपाईँहरू मिडियाकर्मी है, एक त के भन्छ कानुनको पनि उयो हो होइन। र पनि म कानुनमा गइसकेको तपाईँहरूलाई मैले यहाँ दिइराख्नु जरुरत लागेन, त्यही लागेन र न त म पनि त क्यामेरा ल्याउन सक्दिनँ थिएँ होला र, मिडिया ल्याउन सक्दिनँ थिएँ होला र। मलाई के ठिक लाग्यो, मलाई कानुन ठिक लाग्यो।
ठिक छ, त्यो उता उता
तपाईँहरूले पनि यहाँ छलफल गराउन सक्नुहुन्न होइन, तपाईँहरूले पनि पठाउने भनेको कानुनमै हो, किनकि म गइसकेको हो कानुनमा।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूको दुई पक्षको जुन समस्या छ नि, कति यहाँ आउनुभएको छ
उहाँहरूलाई मैले दोहोऱ्याएकै कानुनमा छु त, कानुनमा आउनुहोस् न, कानुनमा आउनुहोस्।
कानुन। अब ऊ तपाईँ यहाँ, तपाईँको श्रीमान यहाँ हेर्नु,
यो गलत हो, किनकि म कानुनमा गइसकेको मान्छे हो, तपाईँहरू कानुनमा आउनुहोस्। मैले त दिदीहरूलाई स्वयं भनिसकेको छु, मैले के भन्छ के अरे डिभोर्सको प्रक्रिया गरिसकेको।
तपाईँ चाहिँ हिजो चाहिँ ल्याउनु, पत्रकार ल्याए पनि जे ल्याए पनि हुन्छ भनेर होइन सर।
तपाईँहरूले त मान्छे पो लिएर आउँछु भन्नुभयो त, सोध्छु भनेको होइन, कसले मलाई पैसा पठाएको छ, कसलाई के गर्ने सोध्नुहोस् भनेर पो मैले पठाएको, क्यामेरा लिएर आउनुहोस् त भनेको होइन दिदी।
ल्याउनु नै भनेको।
मैले भनेको होइन,
त्यो अहिले त्यो दुईवटा
होइन होइन
तपाईँहरू झुट
कुरा
भाउजू, अब
नबोल्नु।
मात्र
मैले तपाईँहरूले भन्नुभयो नि फल्ना
कानुन भए पनि जे भए पनि होइन,
दुईवटा जिब्रो नपार्नु।
मान्छे यसरी उयो गरेको थियो, फल्ना फल्नाले पैसा पठाएको रहेछ भनेर भन्नु, तपाईँहरू सबै जान्नु हुँदो रहेछ त। मैले यहाँनिर किन उयो गर्नु त, उहाँहरूलाई नै सोध्नु भनेर चाहिँ मैले भनेको है।
अनि आर्यम्बा हुन्छु आर्यम्बा थियो तिम्रो लुवा नि अनि तैन आपाङ नि
होइन कानुन भने पनि जे भने पनि यहाँ अब दाईहरू भने पनि एउटै कुरो हो नि त।
तपाईँहरूले नै भन्नु मिडियामा म किन भाइ भाइ तपाईँ म मिडियामा किन बस्छु एउटा कुरा सुन्नु न, म कानुनमा गइसकेको हो, उहाँहरूले डिभोर्स दिलाउन सक्नुहुन्छ र लास्टमा जाने भनेको कानुन होइन, किनकि म गइसकेको हो, यो गलत हो नि त।
तपाईँ जहाँ गएर चौकी गएर बोले पनि यही कुरा हो, जहाँ भए पनि मिल्ने कुरा हो नि त। अब उहाँ दाई त्यस्तो भइरहेछ, कस्तो गलत हो?
म पनि त ल्याउन सक्थेँ नि, म के भन्छ उयो गर्ने हो भने होइन र।
अब तपाईँ विदेशबाट आएर उहाँ दाइ त्यस्तो भएको छ, हेर्नु भएको छैन, अब हामी हाम्रै गरी खानुपर्ने छ।
त्यो के थियो कसो थियो त्यो त कानुनमा गएपछि गरौँला नि।
अनि उहाँ दाइलाई कसले हेर्छ?
उहाँहरूले सबै सक्नुहुन्छ र मिलाउन, डिभोर्स गराउन सक्नुहुन्छ।
अब उहाँहरूले अब के गर्नुहुन्छ त्यो त अब गरिहाल्नुहुन्छ नि।
लास्टमा पठाउने भनेकै कानुनमा होइन र, कानुनमा होइन र पठाउने भनेकै कानुनमै पठाउनुहुन्छ होइन र। मैले कानुनमा गइसकेको छु, यो त अत्याचार हुन्छ। हेर्नु, म कानुनमा गइसकेको, सुन्नु न, तपाईँहरूलाई मैले भने त मैले
होइन, यसो नि तपाईँको श्रीमान श्रीमतीको कुरा हामी सुन्छौँ है। तपाईँको यहाँ सुन्नु न, हामी प्रत्यक्ष यहाँ जति यहाँ आउनुभएको छ नि, श्रीमान आउनुभएको छ, श्रीमानसँग बसेर तपाईँको कुरा केमा मनमुटाव भयो, के कुरामा तपाईँको चित्त बुझेन होइन?
किन म यहाँनिर उयो गर्छु, वहीँनिर आउनुहोस् न, म कानुनमा गइसकेको मान्छे। यो त अत्याचार हो, यो
ठिक छ, हामी यहाँनिर आएको छौँ नि त बुझ्नलाई।
अत्याचार तपाईँले गरेको कि यहाँ उहाँहरूले गर्नुभयो?
अत्याचार हो क्या, अत्याचार हो क्या। मैले किनकि म
तपाईँ किन कानुन कानुन भनेर ठुलो ठुलो कुरा गर्नुहुन्छ
खालि
कानुनमा
भन्नु त?
हिजोदेखि कानुनकै छ कुरा उसको, जहिले कानुन,
गइसकेको हो नि त, म कानुनमा गइसकेको हो नि त।
कस्तो कुरा गरेको तपाईँले?
कानुनमा गइसकेको मान्छेलाई किन उयो गर्नुहुन्छ त?
खालि कानुनमा गइसकेको भन्ने कुरो मात्रै, कस्तो कानुनमा गइसकेको हुन्छ।
मैले पनि त मिडिया ल्याउन सक्थेँ नि त, छुटाउने मिलाउने त कानुनको जिम्मेवारी होइन र सर?
कानुन पनि त्यही हो कुरा होइन।
कि मैले जानिनँ कि
तपाईँको जिम्मेवारी पहिला के?
मेरो जिम्मेवारीबाटै वञ्चित भएको, मैले जिम्मेवारी निभाउँदा निभाउँदै म वञ्चित भएर मैले यो निर्णय गरेको।
हो, त्यो कुरा राख्नु न त, श्रीमानसँग अगाडि बसेरै राख्नु दिनु न त नि।
मैले कानुनमा गरिसकेको छु त, कानुनमा गरिसकेको छु भने म तपाईँहरूलाई किन गर्नुहुन्छ?
हो, त्यसो भने किन तपाईँको श्रीमान चाहिँ तपाईँको घरमा आउँछ त अनि?
अब उसको आउन नआउन उसको मर्जी हो नि।
हो, त्यसो भने त राख्नु पऱ्यो नि त, उहाँको पनि तपाईँसँग के गुनासो छ होला।
उहाँ मैले कानुनमा बोलाएको छु त, उहाँ समय भएपछि आउनुहुन्छ आउनुहुन्न उहाँको मर्जी हो।
अनि अन्यायमा उहाँ पर्नु भएको छैन?
अन्याय कसलाई अन्याय पर्यो सर?
उहाँ के भएको त? धेरै त बिमारी छ।
मलाई अन्याय परेको योभन्दा 3 वर्ष अगाडि कसले हेर्छ?
हो, यही कुरा तपाईँको कुरा राख्नुहोस् न त, बुझ्नु भएन?
योभन्दा अगाडि 3 वर्ष अन्याय पर्दाखेरि कसले हेर्छ सर?
तपाईँ ठुलो ठुलो कुरा गर्नुहुन्छ, कानुन कानुन भन्नुहुन्छ, तपाईँको श्रीमान यहाँनिर छ, तपाईँ यहाँ हुनुहुन्छ, दुईजना एक ठाउँ बस्नु, कुरा गर्नु, कानुनले पनि त्यही गर्ने हो भोलि तपाईँहरू, बुझ्नु भएन?
यी हेर्नु अहिले त सुन्नु न तपाईँहरूले हेर्नुहोस् न,
तपाईँहरू कसरी हुन्छ यो समस्याको समाधान गरेर जानु भन्ने हाम्रो कुरा हो।
तपाईँहरूले त्यो बेलामा कसैलाई मलाई अत्याचार गर्दाखेरि त्यो बेला कसैलाई मिडिया पनि चाहिएन, कानुन पनि चाहिएन, म हराम मरौँ कसैलाई थाहा भएन।
अत्याचार भयो अत्याचार भयो भन्नुहुन्छ।
अहिले उहाँलाई पऱ्यो, उहाँको आफन्त भेला हुनुभयो, क्या उयो चाहियो होइन त? यही हो नि,
अब हेर्नु, अब तपाईँलाई के भन्छ भने हामी सुन्नु, हामी तपाईँको पक्षमा न त उहाँको कसैको पक्षमा हामी छैनौँ, तर के छ भने अन्यायमा बा तपाईँ पो छ कि वा उहाँ पो छ कि के छ, तपाईँहरू बस्ने कुराकानी गर्ने, त्यस पछाडि कानुनमा जाने, के गर्ने, कानुनले के गर्छ भन्ने कुरो त्यो पछाडि कुरा हो होइन?
यही हो नि। मलाई थाहा छ। हजुर
तर सबैभन्दा समस्या त अहिले यहाँ भयो नि त। भोलि कानुन कुरा तपाईँ भोलिको कुरा गर्नुहुन्छ, तर अहिले समस्या भयो क्या यहाँनिर।
समस्या अहिले समस्या यो
तपाईँ आफैले आफ्नो समस्या राख्दैनुहुन्छ, उहाँलाई उहाँ समस्या भइसकिसक्यो, छोराछोरी छ तपाईँको छैन?
किन छ त?
अनि यो समस्याको समाधान भएको राम्रो कि तपाईँ कानुन कानुन भनेर बोलिरहने?
छोराछोरी छैन भन्न मिल्दैन नि। स्वयं आँखाले देखिएको छ छोराछोरी छैन भन्दा मैले पक्कै पनि मिल्दैन। हिजो मलाई आपत पर्दाखेरि कसैलाई पनि चाहिएन।
उहाँलाई तपाईँले छोडेकै भने चित्त बुझाएर छोड्नु नि त। यसो यसो अब यहाँदेखि उता म यसो गर्नु सक्दिनँ, तपाईँले यसरी गर्नुपर्छ, मैले यसो गरेँ, मेरो गल्ती यो भयो कि तपाईँको गल्ती के भयो कि, सबै तपाईँले आफ्नो कुरा राख्नु है।
मैले यो सुन्नु है सर, मैले यो त नि योभन्दा अगाडि पनि मसँग एक महिना बस्नुभएको, मैले सबै कुरा सम्झाएर पठाउँदाखेरि उहाँले मलाई भन्न सक्नु भएन, अरू मार्फतमा मलाई भनेपछि मैले यो गरेको। किन
के भनेर सम्झाउनु भयो भन्नु त? एक महिना अगाडि के भनेर सम्झाउनु भएको छ?
मैले भनेको थिएँ म बाहिर जान्छु होइन, त खाने हाम्रो स्थिति केही पनि छैन, मलाई थाहा भएको, त्यही भएर पनि मैले घर छोडेको।
अँ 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 हो, परिवारको मायाले छोड्नुभयो नि।
लास्ट स्थिति पुगेपछि मैले घर छोडेको होइन।
अँ अँ
घर छोडेपछि उहाँले भन्नुभयो, मैले यहाँ उहाँलाई लिएर यहाँ भने, हेर्नु अब यस्तो यस्तो हो, आजदेखि उता चाहिँ जे भयो भयो, तपाईँलाई स्वीकार्य छ मसँग बस्नुहोस्, स्वीकार्य छैन तपाईँ जानुहोस् होइन भन्दाखेरि उहाँले केही पनि भन्नु भएन।
कानुनमा जानुहोस्, कानुनमा जानुहोस् भनिदिनु भयो।
बिमारी थियो, मलाई कसैले खोजी गरेनन्, बिमारी थियो, मलाई कसैले एक शब्द पनि सुनाएका होइनन्।
अँ
मैले खुदै उहाँलाई बिमारी छ भनेको सुनेपछि मैले आफै बोलाएर यहाँनिर मैले जे जस्तो सक्थेँ, जे जस्तो जान्दथेँ आफ्नो बुद्धिले त्यही गरेँ होइन। मैले त्यसो गरेर बोलाउँदाखेरि बोलाएँ र मैले उहाँ अगाडि हामी बुढाबुढीको भन्दा पनि अगाडि बुढाबुढीमा भनेको कुनै पनि प्रकारको एउटा के भन्छ धमिलो नहोस् भनेर मैले गल्ती गरेँ होला, गल्ती स्वीकार्नुहुन्छ भने आजदेखि बसौँ, होइन भने ठिक छ मैले गल्ती गरेको छु होला, त्यसपछि मेरो गल्तीको के सजाय हो आफ्नो आफ्नो डिसिजन लिउँ भन्दाखेरि उहाँले केही भन्नु भएन। उहाँ बिमारी पनि हुनुहुन्थ्यो, मैले त्यो सवालको जवाब पनि उहाँले चुप लागेपछि मैले सोचेँ मलाई गल्तीको माफ भयो भने मैले ल्याएँ, मैले सक्दो मेरो बुढीको तर्फबाट मैले सक्दो गरेँ होइन, जानेर गरेँ या अन्जानमा गरेँ, जानी जानी नजानी मैले गरेँ।
अँ अँ
त्यसपछि उहाँले नि उहाँ जानुभयो यहाँबाट होइन, जे होस् अलिकति मान्छेले देख्दाखेरि हिँड्न सक्ने यताउता जान सक्ने हुनुभयो होइन, यहाँबाट जानुभयो, घर जानुभयो। घर गएपछि मलाई मेरो नानी घाम त्यस्तो थियो, मैले सोचेँ घरमा फ्यान छ, फ्यान थियो, सिलिङ पनि मैले नै पहिले हामी सँगै हुँदाखेरि लगाएको होइन।
मैले सोचेँ फेन बिग्रेको छ भन्नुभयो उहाँले। भनेपछि यो नानीलाई त कमसेकम शीतल त चाहिन्छ भनेपछि मैले ऋण पान खोजेर फेन बेलुकातिर उहाँ 5 बजीतिर जानुहुन्थ्यो, मैले बेलुकातिर फेन किनेर लिएर उहाँलाई अटो रिजर्भ गरेँ। अटो रिजर्भ त यहाँदेखि लालभिटीसम्म भनौँ न, त्यहाँदेखि त गाडीमै जानुभएको होइन। ऋण पैसा खोजेर के भन्छ फेनधरि लिएर अनि जानु जानु है भनेर भने होइन। गएर पुगेर कल गर्नु है मलाई भने। त्यसपछि मलाई आज पर्खेँ भोलि पर्खेँ, मसँग पनि अनलाइन छैन होइन, यहीँनिर आउनुपर्छ, यहीँको नेट चलाएको छु होइन। आएर घरमा बसेँ, तर मलाई कसैले फोन गरेन। फोन नगरेपछि आज आउँछ होला भने।
ठिक छ, यो यस्तो छ कि तपाईँहरूको जति मैले भने तपाईँको गुनासो कति छ, तपाईँले कति गर्नुभयो, उहाँले के चाहनुभयो, तपाईँले के चाहनुभयो, सबै तपाईँहरूको समस्या चाहिँ एक ठाउँ बसेर राख्नुहोस् होइन, यसको समाधान गरौँ।
हजुर हजुर
भोलि यही कुराले गर्दा भोलि तपाईँलाई टर्चर नहोस्, उहाँलाई टर्चर नहोस्, नानीहरूलाई त्यसको असर नपरोस् भनेर चाहिँ यसरी बसेर कुरा गरौँ।
हजुर
मिडियामा बोल्दा के नै हुन्छ र होइन, समस्याको समाधान हुन्छ, बुझ्नु भएन?
होइन हजुर हजुर
त्यो हो नि त, गल्ती त आखिर भएकै छ नि त, छैन?
गल्ती गरेको उहाँलाई मैले रियलाइज पनि गरेको हो। मैले गल्ती गरेको मैले रियलाइज गरेको हो।
त्यसरी हुन्छ त भन्नु त।
गल्ती गरेको छुइनँ म भन्दिनँ, मैले गल्ती गरेको छु होला।
भोलि सुन्नु न, तपाईँले एउटा मान्छेलाई सजिलै एउटा श्रीमान एउटा श्रीमतीलाई लु मैले गल्ती गरेँ आजदेखि तिम्रो मेरो बाटो अलग भन्दा सकिहाल्छ सम्बन्ध?
सम्बन्ध नसकिने
त्यसरी जोडेको तपाईँले सम्बन्ध त्यति सजिलो छ?
उहाँलाई मैले भनेको हो नि त।
अनि सोझो छ, बिमारी छ भन्दा उसले तपाईँले मैले तिमीलाई आजदेखि छोडेको भन्दा उहाँले कसरी हुन्छ भन्नु सक्छ त?
मैले छोडेको भनेकै होइन।
मनमा के जलेको होला भन्ने कुराहरू।
छोडेको भए त म उहाँहरूसँग
अनि अलग अलग हौँ, अब आजदेखि जे भयो भयो भनेको त्यसो भने होइन तपाईँले?
उहाँलाई त मैले छोडेको भए त म यहाँ किन ल्याउँथेँ त?
हो हो, तपाईँको जस्तो तपाईँले अहिले पनि माया गर्नु भएको छ नि, यही तपाईँको कुरा राख्नुहोस् न, उहाँको कुरा राखौँ होइन, अनि समस्याको समाधान गरौँ क्या।
यहाँ ल्याएर राखेर उहाँ हजुर
यसलाई ठुलो बनाएर बाजेर झगडा गरेर के चाहिँ हुन्छ र भन्नु त, हुन्छ केही?
हजुर हुँदैन, थाहा छ।
हो, त्यसो समस्याको समाधान गरौँ न भनेर चाहिँ तपाईँलाई हामीले पनि रिक्वेस्ट गरेको, उहाँहरूले पनि भनेको थियो, भोलि उहाँहरूले पनि तपाईँलाई ठुङ्ने काम नहोस् हो त भन्नु त।
हो, मैले पनि यही चाहेको हो।
हो, त्यसो भने बसेर कुरा गरौँ न, सबैजना हुन्छ, उहाँहरू बोल्नु होला, तपाईँ बोल्नुहोस्, सबैजनाले आफ्नो कुरा राख्नु होला, बुझ्नु भएन?
हजुर हजुर
भोलिको दिनमा तिमीले यसो भनेको थियौ भनेर तपाईँलाई भन्दै गर्दा मिडियामा भिडियो त छ नि त, मैले यसो भनेको थिएँ, मेरो प्रमाण यहाँ छ, तपाईँले यसो भन्नुभएको थियो, भोलि प्रमाणको रूपमा तपाईँलाई पनि दस्तावेज हुन्छ हुँदैन?
हजुर हुन्छ,
अनि तपाईँहरू सबैको भलाइको लागि त्यो काम गरौँ भनेको हो क्या। तपाईँलाई हामीले यहाँ आएर तर्साउनु डराउनु आएको पनि होइन, होइन?
होइन थाहा छ।
तपाईँहरूकै समस्याको कसैको पक्षमा छैनौँ हामी। हामी जस्तो होइन उहाँहरूसँग आए पनि तपाईँको चाहिँ विरुद्धमा तपाईँलाई चाहिँ अब ठुङ्गे ठुङ्गे गर्ने भनेर आएको होइन, बुझ्नु भएन? हामी जस्तो उहाँहरू तपाईँ पनि त्यस्तै हो, हामी सबैको पक्षमा छौँ, बुझ्नु भएन?
हजुर
यदि विरोधमा हो भने सबैको विरोधमा छौँ हामी।
हजुर
आज तपाईँले भन्दा तपाईँलाई दोषी देखाइदिएको त उहाँहरूको दोष छ कि होइन?
हजुर यहाँ त अनि फेरि यो घर निक्लिदेखिकै यसरी कहानी सोध्ने भने त घर निक्लेदेखिकै कहानी बताउनु पर्ला नि, लम्बेला नि हो होइन र?
त्यो कुराहरू होला नि त। सबै सबै कहानी सुरुदेखि बताउनुहोस्, हो त्यसो गरौँ न ल, त्यसो गरे समस्या समाधान हुन्छ, हुन्छ त्यसो गरौँ न त, होइन सर?
त्यसो गर्दा पनि हुन्छ हुन्छ।
त्यसो गरौँ क्या।
हुन्छ
यहाँ तपाईँले त्यो आत्तिनु पर्दैन होइन, आएर मलाई पेले भन्ने खालको नसोच्नु कि कसो भन्नुहोस्।
हो नि। तर यहाँ सुन्नुहोस् है, अब पहिला दुईजना अब मिलोमतो भएर होइन, अब बच्चाहरू जन्मायो, अब त्यत्रो समाज घर छ, त्यो
हजुर आज पनि मैले यस्तो
ए हो हो
समाजले देखेको छ नि बच्चा होइन, बच्चाहरू दुई दुईजना छ। अनि भोलि यिनीहरू दुईजना मात्रै फेरि मिलोमतोमा लु मैले माफ मागेँ, उसले उहाँले माफ दिनुभयो भनेर त्यो त्यसमा हुन्छ त?
लु ठिक छ। अब हो यसको लागि अब सबैजना यो समाज छ, समाज छ त, तपाईँहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, कुरा छिनोफानो गरिदिउँ न त, हुँदैन?
यो त समाज चाहियो नि त। अनि दुईजना बिचमा मात्रै हुँदैन नि त,
त्यसो गरौँ है,
हुन्छ।
दुईजना बिचको मात्रै कुरो त हुँदैन नि त।
ल त्यसो गरौँ न त। लु तपाईँ पनि बस्नु होइन, र बसेर के त्यसो गर्नुहुन्छ, समाज पनि छ होइन,
त्यही गर्ने हो।
हुन्छ ल।
त्यो सबैको लागि ठिक हुन्छ क्या, नडराउनु त्यस्तो, तपाईँको लागि हामीले अन्याय गरे होइन क्या त्यो, बुझ्नु भएन?
किन डराउनु र सर, म किन डराउनु, बिना गल्ती किन डराउनु?
खालि कानुन कानुन नगर्नु, कानुन त
मैले गल्ती गरेँ, अब उहाँले माफी दिनुभयो भनेर त्यतिमा मात्रैमा समाधान हुन्छ त?
होइन मैले।
हो, त्यसको लागि अहिले हामी सबै बसेर कुरा गरौँ है।
भोलि बच्चाहरूको के हाल हुन्छ?
त्यसको लागि एउटा निष्कर्ष निकाल्नुपर्छ।
मेन त बच्चाहरू हो नि त, भविष्य त उनीहरूको छ नि अझै, हो त्यही भएर कुरा गरौँ पहिला है।
अनि बच्चाहरूलाई टर्चर पर्दैन? तिमीहरू दुईजना त अलग अलग भएर जाउला, यो बच्चाहरूले कसले स्याहार्छ सम्हाल्छ भोलि?
ल ल ठिक छ सर, हामी राखौँ न त उहाँहरूलाई, कहाँ यहीँ बसौँ।